कोही कोही बेला हामीलाई म को हुँ, मलाई कुन हिसाबले प्रभुले हेर्नुहुन्छ होला, कुन हिसाबले मेरो गन्ती हुन्छ होला भन्ने पनि हामीलाई लाग्दछ। तपाईँ र मलाई त्यो खालको विचार हुँदछ। तर प्रभुले उहाँको हेर्ने विचार र दृष्टि तपाईँ र मेरो लागि चाहिँ एकदमै नजिकको मित्र, नजिकको साथी जस्तो गरेर उहाँले आफ्नै छोराछोरी जस्तो गरेर उहाँले हेर्नुहुन्छ। आमेन। किनभने प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो शरीरको बुवा आमाले कति धेरै वास्ता गर्नुहुन्छ हामीलाई। नानी भन्ने बित्तिकै तपाईँ र म धेरैजना भावुक हुन्छु, म पनि एकदमै भावुक हुन्छु। अघि पनि भाइले भन्दै हुनुहुन्थ्यो, भर्खरै मात्रै मैले एउटा भिडियो हेरेँ, अनि त्यो भिडियोमा चाहिँ धेरै अग्लो अपार्टमेन्ट हुनसक्छ सायद, यहाँको होइन विदेशको हो, अर्कै देशको। अनि त्यहाँ चाहिँ ठुलो आगो लागि हुन्छ माथि, जहाँनिर चाहिँ आमा बुवा र नानी, सानो नानी र दुईजना नानी चाहिँ बसिरहेको बेला आगो लागि हुन्छ। यो चाहिँ रियल हो, सपना होइन, यो चाहिँ साँच्चीकै। अनि आगो लागि हुँदै गर्दाखेरि चाहिँ यति ठुलो आगो लागि हुन्छ, तपाईँलाई थाहा छ आगो लागि हुँदाखेरि कोठाहरू केही पनि देख्न सक्दैन, भाग्न पनि साह्रो पर्छ, निस्सासिन्छ। त्यतिखेर चाहिँ यति अग्लो बिल्डिङमा एउटा बाबुले सानो नानीलाई बोकेको अनि आमाले अलिक ठुलो नानीलाई बोकेको, उहाँहरू दुईजनै खिड्कीबाट बाहिर निस्किन्छ। अनि जग्गा पनि कस्तो हुन्छ भने एकदम स्लोप, त्यहाँदेखि यताउता जानु नसक्ने, एकदम सानो जग्गा भनौँ, एउटा लाठे मान्छेलाई र आँटिलो मान्छेलाई पनि त्यहाँदेखि हिँडेर पर जानुको लागि चाहिँ अब म कि मर्छु कि बाँच्छु भनेर जानुपर्ने हुन्छ। आमा र बाउले पुरा गुहार माग्छ, यताउता कराउँछ, त्यो कसले सुन्ने अब ठुलो सहरमा है, यताउता कराउँछ, एकदमै ठुलो आगो लागि हुन्छ। घरिघरि आएर चाहिँ आगोको रापसँगै धुवाले के गर्छ, छेप्पै छोप्छ दुईजनालाई, आमा बुवालाई। आमा पनि नानी बोकेर कराइरहेको छ, उँधो हाम फालौँ त अब सँगै सबै मरिजान्छ, धेरै अग्लो ठाउँ छ। अनि अन्तमा के गर्छ भने उनीहरू दुईजनाले, आमा र बुवाले, खासै आमा र बुवा चाहिँ इजिली बाँच्न सक्थ्यो, नानीलाई चेपेर चेपेर नै, चेपेर चेपेर नै आमा र बुवा चाहिँ जेसुकै होस् भनेर चाहिँ त्यहाँबाट पारिपट्टि गई पठाउँदछ अनि बाँच्छ। अनि परमेश्वरको प्रेम, परमेश्वरको दया कति छ होला तपाईँ र म शरीरको बुवा र आमाले भन्दा पनि धेरै बढ्ता परमेश्वरले के गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ। हेर्नुहोस् त, who are you in God's eyes? तपाईँ परमेश्वरको नजरमा को हुनुहुन्छ? तपाईँ र म परमेश्वरको नजरमा को हौँ? हामी तपाईँ र म परमेश्वरको नजरमा को होला? हेर्नुहोस् त, परमेश्वरले एकदमै नजिक राख्ने व्यक्ति तपाईँ र मेरो इच्छा र योजनामा परमेश्वरले केही पनि हेर्नु भएन। उहाँले तपाईँ र मलाई के गर्नुभयो, उहाँको एकदमै नजिक उहाँले राख्नुभयो हामीलाई। आमेन। यतिसम्म तपाईँले बाइबलमा पाउनुहुन्छ, आइजाया 49 भर्स 16 मा तपाईँले पढ्नुभयो भने, यशायाको 49:16मा तपाईँले पढ्नुभयो भने बाइबलले साह्रो क्लियरसँगले बताएको छ। तपाईँले त्यहाँ पाउनुहुन्छ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामने छन्। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो भने हत्केला तपाईँले यसो विचार गरेर हेर्नुहोस्, तपाईँ र मेरो हत्केला चाहिँ एकदमै नजिकको भागहरूमा, अङ्गहरूमा पर्दछ। यो हत्केला चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ मान्छेले ट्याटु पनि बनाउन सक्ने अवस्थाको हत्केला हो। यो चाहिँ एकदमै मोटो छाला हुन्छ हत्केलामा चाहिँ। परमेश्वरले के भन्नुभयो भने तपाईँ र मलाई एकदम नजिक राखेर उहाँले के भन्नुभयो भने, हेर मैले तँलाई के गरेको छु, हेर इजरायल मैले तँलाई के गरेको छु, हेर क्रिस्चियनहरू मैले तँलाई के गरेको छु, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, मैले तँलाई हत्केलामा खोपेर राखेको छु, तेरो नक्सा चित्र मात्रै मैले बनाएर राखेको छुइनँ, तर खोपेर तँलाई नै मैले डल्लै के गरेको छु, मेरो हत्केलामा राखेको छु, मेरो हत्केलामा राखेको छु, यहाँनिर राखेको छ। जतिखेर तपाईँको हत्केलामा दुख्दा नि एकदमै साह्रो पर्छ, तपाईँले बार बार चलाइराख्ने, बार बार सफा गरिराख्ने पनि यही हो। अनि परमेश्वरले एकदम नजिकको ठाउँमा तपाईँ र मलाई राख्नुभयो। उहाँले के भन्नुभयो, तपाईँलाई धेरै मान्छेले भन्छ नि, तिमी मेरो के हो, मुटुको टुक्रा हो, मैले यहाँ राखेको छु, त्यहाँ राखेको छु। परमेश्वरले के भन्नुभयो भने, मैले चाहिँ तँलाई मान्छेले जस्तो गरेर राखेको छुइनँ, मैले तँलाई के गरेको छु, मेरो हत्केलामा खोपेर राखेको छु। आमेन। यहाँ खोपेर राखेको छु, यहाँभित्र चाहिँ तँ छस् इजरायल हेर, यहाँभित्र तँलाई मैले राखेको छु, किनभने म तेरो साह्रै वास्ता गर्छु, तेरो म साह्रै फिक्री गर्छु। एकजना नानीको अहिले यहाँ सिँगाना आएको देख्यो भने नाकदेखि अर्को आमाले के गर्छ, नानीको सिँगाना आएछ भन्छ है, कसैले पुसी पनि देला, तर आमाले के गर्नु बेर लाउँदैन, सट्टै लुगाले पुसिदिनु बेर लाउँदैन, हो कि भन्नुहोस् त? आमाले के गर्छ, सट्टै लुगा पल्टाएर उसले नानीको नाकको सक्क पुसिदिँदछ।
होइन? किनभने त्यो चाहिँ वास्ता यति धेरै आफ्नो नानीको यति धेरै माया, यति धेरै वास्ता गरेको कारणले गर्दाखेरि मेरो नानी हो भनेर उसले केही घृणा नगरिकन उसलाई वास्ता गर्ने गर्छ। यदि तपाईँ र मलाई कसै मान्छेले तिम्रो नानीको लागि म सबैभन्दा राम्रो कुरा यतापट्टि राखिदिन्छु, तराजुमा जोख्ने ढक तराजुमा पल्लामा यतापट्टि एकदम राम्रो बहुमूल्य कुराहरू राखिदिन्छु भन्दाखेरि तपाईँ मान्नुहुन्न, तपाईँ मान्नुहुन्न। मलाई लाग्छ धेरै आमाहरू बुवाहरू मान्नुहुन्न होला, नमान्नु पनि होस् है, मान्नुहुन्न। यतापट्टि तपाईँको लागि बहुमूल्य राखिदियो, जोखेरै लान्छु तिम्रो नानी, तिम्रो नानीमा जोखेर लान्छु, राम्रो चिज दिन्छु, हिसाब किताबमा लान्छु, चुक्ता गरेर लान्छु, यतापट्टिको पल्लामा तिम्रो नानी राख, यतापट्टि म तिम्रो लागि हिरामती पैसा राखिदिन्छु, तिम्रो नानी देऊ भन्दा बिरलै होला आमा बुवा ओके भन्ने। तर धेरै जस्तो मान्नुहुन्न तपाईँहरू, हो कि भन्नुहोस् त? तपाईँहरू मान्नुहुन्न किनभने ऊ चाहिँ हामीले वास्ता गरेको, माया गरेको नानी हो। आमेन। हाम्रो सन्तान हो, मान्नुहुन्न। परमेश्वरले के भन्नुभयो? हेर मैले त्यसलाई यतिभित्र मेफ बनाएर राखेको छु। आमेन। मेरो हत्केलाभित्र तँलाई मैले मेफ बनाएर तँलाई मैले राखेको छु, तँलाई मैले चाहिँ मेरो हत्केलामा राखेको छु। यहाँ छस् त, तँ चाहिँ यहाँ छस्, तँलाई मैले यहाँ देखेको छु, यहाँ मैले तँलाई राखेको छु। तेरो जस्तो सुकै समस्या भए पनि तँलाई म छोड्नेवाला छैन, तँ यहाँ छस्। तपाईँ र मलाई परमेश्वरले आफ्नो हत्केलामा राख्नु भएको छ। तपाईँले पत्याउनुहुन्छ? आफ्नो हत्केलामा परमेश्वरले तपाईँ र मलाई नि जहिले तहिले आफ्नो हत्केलामा देख्नुहुन्छ, किनभने यो एकदमै नजिकको तपाईँ र मैले हरेक इच एन्ड एभ्री स्टेप होइन, हरेक पाइला पाइलामा, हरेक क्षण क्षणमा प्रयोग गरिने यो हात भएको कारणले गर्दा परमेश्वरले के गर्नुहुन्छ? यसो गरेर तपाईँ भाग्नुहुन्छ नि परमेश्वरदेखि, उहाँले के भन्नुहुन्छ? You are here, तिमी चाहिँ अझै पनि कहाँ छौ? यहीँ छौ। भाग्दैछस् तर कहाँ छस्? यहीँ छस् तँ चाहिँ, किनभने मैले खोपेर मैले यहाँ राखेको छु तँलाई, यहाँ छस्, यहाँ राखेको छु, मैले नजिकमा राखेको छु, मैले चाहिँ एकदम नजिकमा राखेको छु, मनमुटुमा होइन, यहाँ राखेको छु, हातमा छ यहाँ, तँ चाहिँ यहाँनिर मैले खोपेर राखेको छु। हेर मैले तँलाई मेरो हत्केलामा खोपेर राखेको छु, तँलाई मैले मेरो हत्केलामै राखेको छु। तपाईँ र मैले आफ्नो नानीलाई कहिले पनि यसरी राखेको छैनौँ, हो कि भन्नुहोस् त? कतिजनाले ट्याटो बनाएको छ होइन, मेरो एकदमै माया गर्ने मेरो मम भनेर, कतिजनाले मेरो ड्याड, मेरो मम, मेरो ड्याड, मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड, मेरो एकदम नजिकको साथी भनेर उनीहरूले के गर्छ, बाहिरको छालामा उनीहरूले ट्याटो बनाएको तपाईँले देख्नुहुन्छ नि, देख्नु भएको? मान्छे बनाएको त के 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 बनाएर उनीहरूले चाहिँ ट्याटो बनाएको खोपेको हुन्छ। परमेश्वरले के गर्नुभयो भने नि, मैले यहाँ राखेको छु, मान्छेले राख्नु नसक्ने जग्गामा चाहिँ मैले तँलाई खोपेर तेरो चित्र तेरो नक्सा मात्रै देखाउटी मेटी खालको होइन, भित्र खोपेर मैले के गरेको छु, यहाँ राखेको छु, यहाँ छ, तँलाई मैले यहाँ राखिराखेको छु, यहाँ तँलाई म घरिघरि देख्छु। होला छोराछोरी, तैँले तेरो परिस्थिति र समस्याले गर्दा मलाई नदेख्लास्, तर I will see you है, म चाहिँ तँलाई के गर्छु, जतिखेर पनि देखिरहन्छु। तैँले परिस्थितिले गर्दा त मबाट भाग्छस्, तर म तँलाई के गर्छु, यति नजिकमा देख्छु नि, मैले यति भित्र तँलाई चाहिँ मैले एउटा बाउन्ड्री गरेर राखेको छु, यहाँनिर छ सबै। परमेश्वरले त्यहाँनिर नि यति धेरै वास्ता गरेको मान्छेलाई तपाईँले थाहा पाउनुहुन्छ। अनि तपाईँ र मैले जति नै नानीको वास्ता गरे पनि, फिक्री गरे पनि, तपाईँ र मैले कहिले पनि आफ्नो नानीको कपाल गनेको छ जस्तो लाग्दैन। डाक्टर लुकाले के लेखेको छ नि, लुका 12:7 येशू प्रभुले भनेको कुरा डाक्टर लुकाले लेखेको छ, तिमीहरूको चाहिँ केस समेत के भएको छ, गन्ती भएको छ, केस समेतको हिसाब किताब गर्नुभएको छ परमेश्वरले। तिमीहरूको चाहिँ शिरको कपाल समेत गन्ती भएको छ, तिमीहरूको एउटा कुरो पनि परमेश्वरले छोड्नु भएको छैन। तिमीले सबै कुरा गर्यौ होला, तिमीहरूले आफ्नो नानीको लागि सबै कुरा गर्यौ होला, तर तिमीले छुट्याएको कुरा चाहिँ हुनसक्छ केस तिमीले गन्ती गरेको छैन होला नि, तर मैले तिमीहरूको के गरेको छु, सबैको केससम्म पनि मैले गन्ती गरेर राखेको छु। आमेन। यसलाई चाहिँ के भन्छ, वास्ता। तपाईँ र मैले नानीको नङ काटिदिन्छौँ नि, तपाईँ र मैले कानभित्र भएको मैलहरू निकालिदिन्छौँ नानीको, ऐ यहाँ त नआइस, यहाँ त मैलै छ त भनेर है पुसेर निकालिदिने गर्छौँ नि, नङहरू सफा गरिदिन्छौँ है, दाँत ब्रस गरिदिने गर्छौँ, उसको लागि सबै कुरा तपाईँ र म गरिदिन्छौँ नि। तर पनि तपाईँ र मैले छोडिराखेको चाहिँ के के छ, परमेश्वरले गर्नु नसक्ने, कपाल गन्ती गर्नु सकेको छैन, अनि यहाँ खोपेर राख्नु भएको छैन। तर त्यही कुरा जुन कुरा मान्छेको छेउमा इम्पोसिबल छ, परमेश्वरले चाहिँ त्यो कुरा नै गरिदिनु भएको छ। आमेन। जुन कुरा मान्छेले गरेको छैन त्यो कुरा परमेश्वरले के भन्नुभयो, मैले यहाँ राखेको छु, मैले चाहिँ तिमीलाई यहाँ राखेको छु, तिमी चाहिँ टाढा गए तापनि म चाहिँ के गर्छु, तिमीलाई थाहा पाइहाल्छु। God knows you better than you know yourself. एकजना व्यक्तिले यसरी भन्छ है, परमेश्वरले चाहिँ तपाईँ र मलाई यसरी जान्नुहुन्छ अरे कि है, जति तपाईँ र म आफैलाई जान्दैनौँ है, जति तपाईँ र म आफैलाई बुझ्दैनौँ, जति तपाईँ र म आफैलाई जान्न सक्दैनौँ, भोलि के हुन्छ भरे के हुन्छ र मेरो जीवनको विषयमा म जान्न सक्दिनँ, त्योभन्दा परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि जान्नुहुन्छ अरे। होइन पनि कसरी भन्नु हो किन भन्नुहोस् त? परमेश्वरले तपाईँ र मेरो लागि हरेक कुरा जान्नुहुन्छ। मण्डली, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई कसरी देख्नुहुन्छ भने नि, परमेश्वरको आँखाले चाहिँ, परमेश्वरको नजरले चाहिँ तपाईँलाई यहीँ नजिकमा देख्नुहुन्छ। आमेन। तपाईँलाई साह्रै क्लोज, साह्रै नजिकको, साह्रै नै अत्यन्तै नजिकमा तपाईँलाई हर समय हरेक परिस्थितिमा परमेश्वरले देख्नुहुन्छ। अर्को जग्गा पनि लेखेको छ बाइबलमा, तपाईँले व्यवस्थामा पाउनुहुन्छ। व्यवस्था 32:10 पनि तपाईँले यहाँ माथि नै आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनु भयो, गर्जने आवाजहरूले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। परमेश्वरले के भन्नुभयो भने यो गर्जन त्यो स्थानमा जहाँनिर चाहिँ डेजर्ट, जहाँनिर चाहिँ यस्तो अवस्था थियो नि, तपाईँले मोर देन 30 lakhs इजरायलीहरू 30 लाखभन्दा धेरै थिए अरे विद्वानहरूले भन्दछ। त्यो जग्गामा चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न कि इजरायलीहरूको नानीहरूलाई कसैले खायो, कुनै एक्सिडेन्टल्ली, कुनै अचानक तरिकाले केले लगिदियो, मारिदियो, मऱ्यो भन्ने कुराहरू। परमेश्वरले उनीहरूलाई दबाई पानीदेखि खानपिनदेखि लिएर उनीहरूलाई हरेक कुराको प्रबन्ध गर्दैछ। उनीहरूलाई त्यो निर्जन स्थानमा हिँड्दै जाँदाखेरि चाहिँ, केही नभएको ठाउँमा हिँड्दै जाँदाखेरि जहाँनिर चाहिँ एकदमै गाह्रो परिस्थिति थियो उनीहरूको, त्यहाँबाट त्यत्रो मान्छेको भिड चाहिँ हिँड्दै गर्दा पनि परमेश्वरले के गर्नुभयो अरे, उनीहरूलाई चाहिँ रक्षा गरेर लानुभयो अरे। त्यो पनि आँखाको नानी झैँ। तपाईँले आँखाको नानी अरूलाई छुनु दिनुहोस्, आफै बन्द हुन्छ। तपाईँ आफै पनि ट्राई गर्नुहोस् के हुन्छ। आँखाको नानी छुनु खोज्दाखेरि तपाईँले भित्र भाग छुनु खोज्नुभयो भने तपाईँको आँखा अटोमेटिकली बन्द हुन्छ, किनभने यस्तो सेन्सिटिभ हुन्छ। यो चाहिँ यस्तो भनौँ न एउटा संवेदनशील अङ्गमा पर्छ, यो आफै बन्द हुन्छ। परमेश्वरले के भन्नुभयो? जोगाउनु भएर तिनको वास्ता गर्नुभयो। परमेश्वरले त्यस्तो ठाउँबाट जोगाउनु भएर तिनको इजरायलको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। यति मजाले नि, जसलाई हामी सानो डस्ट पस्नु दिँदैनौँ आँखामा, हो कि भन्नुहोस् त? सानोभन्दा सानो धुलोलाई पनि तपाईँहरूमा के गर्छौँ, पस्न दिँदैनौँ। यदि पस्यो भने यति ठुलो ट्रिटमेन्ट हुन्छ यो आँखाको, यति धेरै हामीले त्यसले असुविधा महसुस गर्छ, अनकम्फर्टेबल त्यसलाई चाहिँ फिल हुन्छ, यहाँभित्र पुरा गाह्रो पर्छ। अनि यहाँभित्र सानोभन्दा सानो कुरोले पनि के गर्नु सक्दैन, छुनु सक्दैन आँखाको नानी। परमेश्वरले के भन्नुभयो? मैले त्यसरी नै तिमीहरूलाई के गरेँ, आँखाको नानी झैँ मैले रक्षा गरेँ, मैले तिमीहरूलाई त्यसरी नै सुरक्षा गरेँ, मैले त्यसरी नै तिमीहरूलाई के गरेँ, रक्षा गरेर हिँडाएँ। त्यो जग्गा कस्तो थियो? एकदमै निर्जन अवस्था, त्यहाँको एकदमै डरलाग्दो जग्गा, जहाँनिर चाहिँ गाह्रो परिस्थिति थियो। त्यतिखेर बाइबलले भन्छ, परमेश्वरले दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भइकन उनीहरूलाई डोर्याउनु भयो। आमेन। छोड्नै भएन, परमेश्वरले उनीहरूको वास्ता गरिराख्नु भयो। उनीहरूले बिर्सिराख्ने, घरिघरि बिर्सिराख्ने, घरिघरि भुलिराख्ने, घरिघरि उनीहरूले परमेश्वरलाई के गर्ने, मन नपर्ने काम गरिपठाउने। तर परमेश्वरले के गर्नुभयो? यहीँ राख्नुभयो आफ्नो उहाँको। बाइबलमा तपाईँले थाहा पाउनुहुन्छ, उहाँको आँखाको हेर्नु, आफ्नो उहाँको आफ्नो है, परमेश्वरको आँखाको नानी झैँ। तपाईँ र मैले कसैलाई राखेको छु आँखाको नानीमा? कोही हुनुहुन्छ? भन्नुभएको होला, तर राखेको छैन। तर परमेश्वरले चाहिँ के भन्नुभयो? मैले चाहिँ तँलाई के गरेको छु, इजरायललाई मेरो आँखाको नानीमा राखेको छु। अब कस्तो अचम्मको कुरा हेर्नुहोस् त, जुन ठाउँमा राख्नै नहुने ठाउँमा परमेश्वरले के गर्नुभयो? हामीलाई राख्नुभयो। कस्तो वास्ता, तपाईँको कति फिक्री हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई कस्तो देख्नुहुन्छ उसो भए, कति मूल्यवान हेर्नुहोस्। You are so precious, I am so precious. हेर्नुहोस्, म साह्रै बहुमूल्य रहेछु परमेश्वरको अघि। आमेन। म साह्रै नै भ्यालुएबल रहेछु, मेरो चाहिँ एकदमै भ्यालु चाहिँ ठुलो रहेछ। उसो भए परमेश्वरले के भन्नु, मैले त्यसरी राखेको छु तिमीलाई, त्यो मेरो भित्र आँखाको नानीमा के गरेको छु, राखेको छु। त्यति मात्र होइन, सुरक्षा दिएर राखेको छु। राखेर मैले छोडिनँ, तिमीलाई के गरेको छु, सुरक्षा दिएर राखेको छु।
परमेश्वरले कति वास्ता मान्छेको गर्नुहुन्छ, परमेश्वरले कति फिक्री गर्नुहुन्छ मान्छेको, परमेश्वरले कति चाहिँ मान्छेको लागि के गर्नु भएन। तपाईँले बाइबलमा हेर्नुहोस् त, परमेश्वरले के गर्नु सक्नु भएन र के गर्नु चाहिँ उहाँले वाकओभर दिनुभयो। उहाँले केलाई चाहिँ म सक्दिनँ भन्नुभयो र जे गर्नु पनि परमेश्वर के हुनुभयो? तयार हुनुभयो। लडाइँ गर्नुको लागि परमेश्वर के गर्नुभयो? बाध्य भए। स्वर्गदूत पठाएर सहर नष्ट गर्नु परमेश्वर के भयो? बाध्य भए। जलप्रलय पठाएर मानिसलाई नष्ट गर्नु परमेश्वर के भयो? बाध्य भए। के को लागि? परमेश्वरले नि आफ्नो आँखाको नानीमा राखेको मान्छे छ नि, हातले खोपेको मान्छे छ नि, त्यो मान्छेले चाहिँ यस्तो विद्रोह गरे नि परमेश्वरको, यस्तो विद्रोह गरे नि। तपाईँलाई अबको नयाँ संसारको विषयमा पनि म अहिले तपाईँलाई अबको परमेश्वरले गर्नुभएको कुराहरू पनि यहाँनिर आउँछ। हामीलाई के देख्नुहुन्छ परमेश्वरले? हेर्नुहोस् त, उहाँले के गर्नुभयो? फेरि त्यसलाई पुनर्स्थापना गर्नुभयो। आमेन। त्यत्तिकै छोड्नु भएन। तपाईँलाई मान्छेले धेरै भनेको होला, परमेश्वरले लडाइँ गरेर मान्छे मारे त्यसको के हुन्छ भनेर ठुलो उद्देश्य परमेश्वरले राख्नुभयो। परमेश्वरले के गर्नुभयो? परमेश्वरले मान्छे मारे त पनि के गर्नुभयो? लडाइँ गरेर मान्छे मर्नु परे त पनि के भयो? लडाइँमा मान्छे मरे त पनि के भयो? त्यो मान्छेको लागि परमेश्वरले आफै जान्नुहुन्छ, उहाँले आफै नै त्यसको जिम्मेवार लिनुहुन्छ। त्यो चाहिँ उहाँको त्यो क्षमता छ। तपाईँ र मैले अहिले सक्छौँ भन्नुहोस् त? परमेश्वरले अब फेरि के गर्नुभयो मान्छेलाई? आज तपाईँ र मेरो यो जेनेरेसनमा के भयो? उहाँले रेस्टोर गर्नुभयो। आमेन। फेरि पुनर्स्थापना गर्नुभयो। उहाँले अहिले के गर्नुभयो? अब मान्छेलाई यति धेरै वास्ता गर्नुभयो। मान्छेलाई वास्ता नगरेको होइन नि परमेश्वरले, विद्रोह गरेको कारणले गर्दाखेरि परमेश्वर। तर अब परमेश्वरले के गर्नुभयो? अब परमेश्वरले म तिमीहरूलाई त्यसो गर्नेवाला छैन। अब चाहिँ परमेश्वरले के गर्नुभयो? अब तिमीहरूले त्यो सजाय भोग्नु पाउने छैन तिमीहरूले। परमेश्वरले देख्नुहुन्छ, नयाँ नियममा तपाईँले थाहा पाउनुहुन्छ कतिजनाले विद्रोह गरे हो, शक्तिको कारणले गर्दाखेरि मान्छे नष्ट भयो। तर परमेश्वरले के गर्नुभयो? अहिले सहरहरू जतासुकै तपाईँले नष्ट गरेको तपाईँ थाहा पाउनुहुन्न। किनभने हाम्रो परमेश्वर यति दयालु हुनुहुन्थ्यो नि, उहाँले जे गर्नुभयो नि उहाँको इच्छामा गर्नुभयो। तपाईँ र मैले गर्न सक्दैनौँ। फेरि तपाईँ र मैले एउटा मान्छेको हत्या गऱ्यौँ भने तपाईँ र म हत्यारा हुन्छौँ, बाइबलको विरोधमा हुन्छौँ। तर लाखौँ मान्छेहरू लडाइँमा मरेको छ, त्यसको रेस्पोन्सिबल व्यक्ति चाहिँ ईश्वर चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले जान्नुहुन्छ हरेक कुरालाई, हरेक थोलाई। त्यस कारणले परमेश्वरले के भन्नुभयो? अब हेर इजरायल, म चाहिँ के गर्छु तिम्रो लागि चाहिँ म चाहिँ जे पनि गर्न तयार छु। बाध्य हुनुभयो परमेश्वर। तिमीलाई मैले राखेको वास्ता गरेको मान्छेले हेर्नु विद्रोह गरे। अब परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? तपाईँलाई यहाँ राख्नुहुन्छ, आँखाको नानीमा राख्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ, तपाईँलाई धेरैभन्दा धेरै परमेश्वरले वास्ता गर्नुभएको छ अहिले। अनि तपाईँ र म मूल्यवानको परमेश्वरले बनाउनु भयो, जुन मूल्य चाहिँ कुनै कुराले पनि चुकाउनु सक्दैन। मान्छेको लागि परमेश्वरले, इजरायलको लागि परमेश्वरले के गर्नु भएन? इजरायली जातिको लागि, आफ्नो जातिको लागि परमेश्वरले के गर्नु भएन? तपाईँले बाइबल पढ्नु भएको छ नि, के गर्नु भएन होला परमेश्वर? के गर्नु सक्नु भएन उहाँले? जे गर्नु पनि उहाँ के भयो? तयारी भयो। उहाँले मान्छेको लागि नि सबै कुरा गर्नुको लागि परमेश्वर के हुनुभयो? अगाडि बढ्नुभयो। अनि उहाँले आएर के गर्नुभयो? आफ्नो मान्छेलाई रक्षा गर्नुभयो। किनभने बाइबलमा के भन्छ? परमेश्वरले यसरी रक्षा गर्नुभयो कि आँखाको नानीलाई झै गरेर उहाँले चाहिँ के गर्नुभयो? रक्षा दिनुभयो। आमेन। यो रक्षा चाहिँ कोबाट आयो तपाईँलाई थाहा छ? परमेश्वरबाट मात्रै। आज तपाईँ र मैले पाउने सुरक्षा र रक्षा चाहिँ, प्रोटेक्सन चाहिँ परमेश्वरबाट हामी पाउँछौँ। अनि यो कुरा सबै भोगेको व्यक्ति, यो कुराको एक्सपिरियन्स भएको व्यक्ति, अनुभवी व्यक्ति दाउदले के भन्छ भने नि, दाउद कति ताल परमेश्वरबाट के भयो? परमेश्वरको नजरमा मन नपर्ने काम भरे, तर ऊ के गरे? कुदेर आएर परमेश्वरकोमा फर्केर आउँदछ। किनभने परमेश्वरको करुणा, दया, भलाइ, परमेश्वरको थट्स, परमेश्वरको विचार चाहिँ कसले जान्दथ्यो? दाउदले जान्दथ्यो। तपाईँले भजन सङ्ग्रह 139को 7 र 8 पढ्नु हुँदाखेरि त्यहाँ पाउनुहुन्छ, दाउदले पुरा व्याख्या गरेको छ। म कहाँ थिएँ? म चाहिँ एकदमै नहुँदाखेरि, म चाहिँ आमाको गर्भमा है तपाईँले, म चाहिँ एकदम शून्यतामा हुँदाखेरि परमेश्वरले मलाई के गर्नुभयो? तपाईँले नै मलाई बनाउनु भयो। म मेरो कुनै कुरा नबनिँदाखेरि पनि तपाईँले मलाई के गर्नुहुन्थ्यो? देख्नुहुन्थ्यो। परमेश्वर तपाईँले मलाई जान्नुहुन्थ्यो। तपाईँ मलाई सबै कुरा, तपाईँले मेरो हरेक कुरा बनाउनु भयो। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ मेरो सबथोक हुनुहुन्छ। तपाईँले जस्तो रक्षा गर्ने मलाई अरू को छ होला र? हेर्नुहोस् त, दाउदले पुरा व्याख्या गर्छ। दाउदले व्याख्या गर्दा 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 दाउदले के भन्छ? 17-18 गएर दाउदले के भन्छ भने, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्, तिनलाई मैले गर्नु परेमा ती बलुवाका कर्णहरूभन्दा बढी हुने थिए। परमेश्वर, तपाईँले मेरो लागि कति कुरा गर्नुभयो, के के गर्नुभयो, तपाईँले गर्नुभएको, तपाईँले मेरो लागि दिनुभएको अनुग्रह, कृपा, दया, तपाईँले बनाउनु भएको हरेक कुरालाई मैले गर्नु परे। हेर्नुहोस् त, if I should count them, यदि मैले त्यसलाई गन्ती गरेँ भने they are more in number than the sand. त्यो चाहिँ बलुवाको कणहरू, त्यो धुलोहरू एकै मुठी बलुवालाई पनि तपाईँले मैले के गर्न सक्दैनौँ, उठाएर गन्ती गर्न सक्दैनौँ। तर दाउदले के भन्दछ, यदि त्यसलाई गन्ती गर्नु हो भने त्यो चाहिँ बलुवाको कणहरूभन्दा, त्यो धुलोहरूभन्दा पनि बढी हुने थिए। आमेन। यदि परमेश्वर तपाईँले मैले गर्नुभएको कृपा र दयाको लागि तपाईँको थट्स, तपाईँको विचारहरूलाई मैले यदि काउन्ट गरेँ भने त्यो चाहिँ धुलो सरा, त्यो चाहिँ यति बेसी छ नि, जसको चाहिँ म चाहिँ के गर्न सक्दिनँ, गन्ती गर्न सक्दिनँ। उसो भए आउट नम्बर के छ? संसारमा नम्बरै छैन परमेश्वरले गन्ती गर्न सक्ने। यति मात्रै भन्ने सीमित नम्बरै छैन परमेश्वरसित। उहाँसँग चाहिँ असीमित नम्बर छ। आउट नम्बर काम परमेश्वरले तपाईँ र मेरो लागि गरिदिनुहुन्छ। संसारमा भएको कुनै कुरा भन्दा पनि परमेश्वरले कुनै थोक तपाईँ र मैले देख्दै गर्दाखेरि तपाईँ र मलाई के लाग्छ, चङ्गाइ गर्नुभयो परमेश्वरले यतिसम्म, मलाई परमेश्वरले कृपा गर्नुभयो यतिसम्म, मुक्ति गर्नुभयो यतिसम्म, मेरो नम्बर बढ्दैछ, अब परमेश्वरको कृपा मेरो लागि के हुँदैछ, घट्दैछ। परमेश्वरले मलाई भलाइ गर्नुभयो, परमेश्वरले मलाई शान्ति दिनुभयो, परमेश्वरले मलाई आनन्द दिनुभयो, परमेश्वरले मलाई चङ्गाइ गर्नुभयो, परमेश्वरले मलाई खुसी दिनुभयो। ला अब मेरो लागि परमेश्वरको कृपा, दया, थट्सहरू छैन होला, हो कि हुन्छ? तपाईँ र मलाई कोही बेला के लाग्छ, सकिँदै होला मेरो, परमेश्वरले म प्रति गर्ने उहाँको दया सकिँदै होला। तर दाउदले के भन्दछ, यदि मैले त्यसलाई गर्नु परेमा त्यो चाहिँ बलुवाको कर्णहरूभन्दा धेरै हुने थिए। आजसम्म तपाईँ र मेरो लागि परमेश्वरले जे गर्नुभयो नि त्योभन्दा बढ्ता तपाईँ र मैले नसोचेको उहाँको कृपा दया चाहिँ अझै तपाईँ र मेरो लागि छ। आमेन। त्योभन्दा शक्तिशाली तपाईँले वरदानहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो शक्ति र सामर्थ परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि परमेश्वरबाटको हरेक कुरामा नि तपाईँले परमाथिबाट आएको ज्ञानमा तपाईँले अझै योभन्दा बढ्ता अगाडि गएर तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। आमेन। हामीलाई लाग्छ यति नै सीमित होला, कतिजनालाई के लाग्छ यति नै होला, गाडी दिनुभयो, घर दिनुभयो, स्वास्थ्य दिनुभयो, यति नै होला, लिमिटमा तपाईँहरू मैले राख्छु नि। तर दाउदले के भन्दछ, परमेश्वरको कृपा र परमेश्वरको दया, उहाँको थट्स, उहाँको विचार चाहिँ यदि मैले गन्ती गर्नु हो भने चाहिँ त्यो चाहिँ बलुवाको कर्णहरूभन्दा पनि धेरै हुने थियो भनेको चाहिँ त्यो चाहिँ गन्ती गर्नै नसक्ने उहाँको यति धेरै कृपा र दया, यति धेरै भलाइ, यति धेरै उहाँको विचारहरू तपाईँ र मेरो लागि अझै छ। आमेन। सकेको छैन, किनभने परमेश्वरले यति गर्नुभयो नि आफ्नो जातिको लागि, उहाँले नि आफ्नो जातिको लागि नि यति गर्नुभयो नि, तपाईँले थाहा पाइसक्नुभयो होला। आफ्नो मान्छेलाई बचाउनु लागि नि, संसारको मान्छेलाई बचाउनु लागि यति गर्नुभयो नि, उहाँले के गर्नुभयो, अघि तौलिनै नसकेर सुन चाँदी हिरामतीसँग जोखेर दिनु नसक्ने नानी थियो नि परमेश्वरको, उहाँलाई नै दिइहाल्नुभयो। आमेन। उहाँको त्यो यसो जोख्नुभयो परमेश्वरले मान्छेको पाप अधर्म गल्ती, अनि यसो प्रभु येशू ख्रीष्टलाई राख्नुभयो होला है छेउमा। आहा, कत्रो अधर्म मान्छेको हेर्नुहोस् त, परमेश्वरले के गर्नुभयो त्यतिखेर होला परमेश्वरले देख्नुभयो। तपाईँ र मलाई देख्दाखेरि परमेश्वरले येशू प्रभुलाई नै महान देख्नुभयो, आफ्नो पुत्रलाई के देख्नुभयो, महान देख्नुभयो, माया लाग्दो देख्नुभयो। तर के गर्नुभयो अझै परमेश्वरले के गर्नुभयो, आफ्नो पुत्रलाई दिएर तपाईँ र मलाई नै बहुमूल्य देख्नुभयो। आमेन। उहाँले यसो जोखेर हेर्दाखेरि तपाईँ र मलाई नै के गर्नु देख्नुभयो, आफ्नो छोरा र तपाईँ र मलाई राख्दाखेरि, येशू प्रभु र तपाईँ र मलाई राख्दाखेरि येशू प्रभु परमेश्वरले कसलाई देख्नुभयो, तपाईँ र मलाई बेसी देख्नुभएछ। आमेन। अनि उहाँले के गर्नुभयो, आफ्नो एकलौटे पुत्र पनि दिइहाल्नुभयो। हेर्नुहोस् हाम्रो लागि भनेपछि कति के नै गरेन होला, यहाँदेखि गर्नु मान्छेको लागि के पर्छ अब अरू। हेर्नुहोस् त, खिलै निकालिदियो भन्छ, जुन चाहिँ पापको खिलै निकालिदियो येशू प्रभुले, जराइबाट उखालेर फ्याँकिदिनु भयो। आमेन। अब यहाँदेखि उपरान्त मान्छेले के गर्नुपर्छ, के छ अन्तिम उपाय भनेको, मान्छेको उपाय नभएको परिस्थिति भनेको के थियो, पाप। त्यहीँनिर आफ्नो पुत्रलाई परमेश्वरले दिनुभयो। अनि तपाईँ र मेरो लागि के गर्नुभयो, मूल्यवान तपाईँ र मलाई देखेर उहाँले के गर्नुभयो, तपाईँ र मेरो लागि आफ्नै छोरालाई पनि क्रुसमा बलिदान गराइदिनु भयो। तपाईँ र म यति मूल्यको, तपाईँ र म यति भ्यालुएबल छु परमेश्वरको नजरमा। त्यसै कारणले परमेश्वरले के भन्नुभयो, मैले हातमा राखेको छु, मेरो आँखाको नानी सरह तँलाई मैले रक्षा गरेर राखेको छु, दाउदले भन्दछ कि परमेश्वर, मैले तपाईँको कृपा दयालाई नाप्नु हो भने, यदि मैले तपाईँको दया कृपालाई मैले हेर्नु हो भने त्यो चाहिँ असीमित छ। मैले मेरो हिसाबमा, मैले मेरो के अरे म्याथमेटिक्समा, त्यहाँ भएको नम्बरमा मैले यदि तपाईँको कामलाई गन्ती गर्नु हो भने मेरो हिसाब सकिन्छ। यहाँदेखि लेख्दै लेख्दै गयो, होइन, मिलियन, ट्रिलियन, बिलियन, होइन, मेरो नम्बर सकिन्छ। तर उसले के भेटायो? परमेश्वरको थट्स, परमेश्वरको विचारको नम्बर सकिएन। आमेन। परमेश्वरले तपाईँ र म प्रति गर्ने कृपा दया भलाइको, उहाँले तपाईँ र मेरो लागि गर्ने वास्ताको दाउदकोमा नम्बर सकिएन। त्यहाँ म्याथमेटिक्समा नम्बरै थिएन, त्यति नम्बरै पुगेन दाउदको अगाडि। अनि उसले के भन्छ? If I should count them, यदि मैले गनेँ भने नि परमेश्वर तपाईँले गर्नुभएको त्यो चाहिँ नि बलुवाको कणहरूभन्दा धेरै हुने थिए। ओ, कति गर्नुभयो तपाईँले मेरो निम्ति? तपाईँले मेरो निम्ति के गर्नु भएन परमेश्वर, यति धेरै गर्नुभयो। दाउदले यो कुरा थाहा पाउँदछ। आमेन। दाउदले यो कुरा थाहा पाउँदछ। Every person is precious in God's eyes. तपाईँ र मेरो नजरमा त्यो नहोला, तर बाइबलले के भन्छ? सबै मानिसहरू चाहिँ परमेश्वरको नजरमा अब चाहिँ के छ? एकदमै बहुमूल्य छ। एकदमै तपाईँ र म चाहिँ के छौँ? एकदमै प्रेसियस छौँ। तपाईँ र मसँग त्यो कुरा तुलना गर्ने केही पनि छैन। 430 वर्षको स्लेभरीबाट मुक्त गराउनु भयो परमेश्वरले। के गर्नुभयो? 430 वर्षको नकुरबाट इजरायलहरूलाई के गर्नुभयो? मुक्त गराउनु भयो, छुटकारा दिनुभयो, परमेश्वरले निकाल्नुभयो। परमेश्वरले निकालेको 3 महिना पुग्ने बित्तिकै परमेश्वरले के भन्दछ बाइबलमा तपाईँले हेर्नुहोस् त। अब परमेश्वरले के निर्णय गर्नुभयो? प्रस्थान 19:5 र 6 यहाँ हेर्नुहोस्। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि। हेर्नुहोस् त, तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य, नेसन र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। आज मण्डलीले सुन्नुपर्ने कुरा पनि यही हो। आमेन। परमेश्वरले के गर्नुभयो भने मिश्रबाट निकालेको 430 वर्षको नकुर दासत्वबाट निकालेको 3 महिनामा परमेश्वरले के भन्नुभयो? 3 महिनामा उहाँले के भन्नुभयो? अब म तिमीहरूको के गर्छु? नकुरको ट्याग मेटाइदिन्छु। आमेन। युएसले तपाईँ र मलाई ल्याएर के गर्यो? ग्रिन कार्ड दियो, सिटिजन दियो। उसले अब हामीलाई रेफ्युजी भन्दैन, भने पनि हामीलाई नो म्याटर, होइन? किनभने हामीसँग सिटिजन छ। परमेश्वरले के गर्नुभयो? यो चाहिँ बिब्लिकल हो फेरि, यो युएसले जे गरे नि यो बाइबलिया छ फेरि। 3 महिनामा परमेश्वरले के गर्नुभयो? म तिमीहरूलाई स्लेभरी नकुर भन्दिनँ, अब तिमीहरूको ट्याग मेटाइदिन्छु, तर के गर? सजिलो काम गर, तिमीहरूलाई म पुजारी बनाउँछु। पुजारी मात्रै होइन, पवित्र जाति, पुजारी राज्य बनाउँछु। क्रिस्चियन राज्य भन्छ नि, क्रिस्चियन राज्य भनेको तपाईँ सुन्नुभएको नि। त्यस्तै परमेश्वरले के गर्नुभयो? तिमीहरूलाई म के अरे पुजारी, हेर्नुहोस् है, त्यसको के गर्छु? पुजारीहरूको एक राज्य बनाउँछु छुट्टै। परमेश्वरले के गर्दैछ? 3 महिनामा ट्यागलाई मेटाइदिनु भयो। अब उहाँले के गर्नुभयो? मान्छेको लागि नकुर देख्नु भएन, उहाँले स्वतन्त्र गराइदिनु भयो। उहाँले के भन्नुभयो? एउटा राज्य बनाउँछु, तिमीहरूको घराना मात्रै पुजारी होइन, के गर्छु? एउटा राज्यै तिमीहरू हुनेछौ, डल्लै डल्लै राज्य नै तिमीहरू चाहिँ के हुनेछौ? पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। यो कुरा कसले बुझ्यो तपाईँलाई भनौँ? यस्तो रहेछु म त, यति प्रेसियस रहेछु म त, यति बहुमूल्य रहेछु, I am so valuable, म चाहिँ एकदमै बहुमूल्य रहेछु भन्ने कुरा नि नयाँ नियममा अर्को व्यक्तिले नि बुझ्छ। त्यो चाहिँ हो पत्रुसले। हेर्नुहोस् त, पहिलो पत्रुस 2:9 तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब परमेश्वरले के गर्नुभयो? तिमीहरूलाई म के गर्छु? एउटा छुट्टै राज्य बनाउँछु, तिमीहरू चाहिँ के हुन्छौ? पवित्र र पुजारी, तिमीहरू चाहिँ पुजारी जातिहरू हुनेछौ, तिमीहरूको राज्य हुनेछ। कति मजाको कुरा हेर्नुहोस् त। आज तपाईँ र मेरो घर घराना नि, तपाईँको परिवारलाई तपाईँले हेर्दाखेरि परमेश्वरको पुजारी भनेर चिन्नुपर्छ। आमेन। किनभने यो कहाँ आयो? नयाँ नियममा पत्रुसले थाहा पायो। हेर्नुहोस् त, तपाईँले थाहा पाउनुपर्छ, मैले थाहा पाउनुपर्छ यो कुरा चाहिँ। परमेश्वरले जहाँनिर चाहिँ नकुरबाट निकालेर 3 महिनामा भनेको कुरा कसले थाहा पाउँदैछ? पत्रुसले थाहा पाउँदैछ पवित्र आत्माको प्रेरणाबाट। आमेन। उसले धर्मशास्त्रको कुरा थाहा पाउँदैछ। उसले के भन्दैछ? तिमीहरू, हामीहरू चाहिँ के हो? चुनिएका वंश, राजकीय पुजारी गिरीहरू हौँ, परमेश्वरको पवित्र जातिहरू हौँ। तपाईँ र मलाई परमेश्वरले नि यो ओहदा चाहिँ, यो पद चाहिँ नि त्यसै दिनुभयो। तपाईँलाई थाहा छ, मन्दिर बनाउनु लागि 46 वर्ष पनि लागेको छ, 46 इयर्स। तपाईँले मन्दिर बनाएको पुरानो नियममा देख्नु भएको, यति मेहनत गर्थ्यो मान्छेले, यति परिश्रम गर्थ्यो, त्यो मन्दिरलाई टक्क मान्छेले बनाएर यति मजाले सजावट गर्थ्यो। तपाईँले मन्दिर भन्दा अहिले सोच्दै हुनुहुन्छ होला, यसो मन्दिर होइन, यस्तो छाना परेको, अनि त्यहाँभित्र एउटा केही कुरा राखेको नबोल्ने, अनि त्यहाँ यसो लगेर दुध पानी फुलपाती है भेटी चढाउने, यसो कलरफुल है, तपाईँ सोच्दै हुनुहुन्छ होला। अहिले तपाईँ र मैले संसारमा देखेको जस्तो मन्दिर हुन्थेन पुरानो नियमको। रियलमा मन्दिर पनि कस्तो हुन्थ्यो भने यसरी नै बनाउँथ्यो, तर यस्तो मेहनत लाग्थ्यो। तपाईँले नयाँ नियममा हेर्नुभयो भने नि 46 वर्ष लागेर बनाएको छ मन्दिर। 46 वर्ष लाग्नु भनेको चाहिँ के हो तपाईँलाई भनौँ, एउटा नानी आज मन्दिरको फाउन्डेसन बसाएको दिन जन्मियो, त्यो नानी चाहिँ 46 वर्ष पुग्छ, अनि उसको नानी चाहिँ पढेर पनि सकेर पनि नोकरी गर्न थाल्छ। 46 वर्ष पुग्ने दिन मान्छेले जसले त्यो काम गर्नु थाल्यो त्यो मान्छे उता कता पुग्छ, 90 वर्ष क्रस हुन्छ। 50 वर्ष पुग्ने मान्छे त बाँचेको नै हुन्थेन त्यो मन्दिर बनिँदै गर्दाखेरि है। त्यस्तो रहेछ मन्दिर बनाउने तरिका चाहिँ। भनौँ तलबाट बनिँदैछ, माथिको फिनिसिङ भएको छैन, तलको ओल्ड भयो, पुरानो भयो, फिनिसिङै भएको छैन तर के भयो, तलको पुरानो भयो है। यति लामो समय लिने। अनि तपाईँले देख्नुहुन्छ बाइबलमा धेरै मेहनत गरेर मन्दिर बनाएको छ, तर त्यो मन्दिर नि यस्तो शक्तिशाली मन्दिर हुन्थ्यो। त्यो मन्दिरभित्र चाहिँ नि मान्छे जानु पाउँथ्यो। को जान पाउँथ्यो? प्रिस्ट जानु पाउँथ्यो, पुजारी। आमेन। पुजारी पनि जाँदाखेरि नि उसलाई नि शरीरमा केही कुरोले बाँधेर तान्नुको लागि क्या हो, गल्ती भुलटुक भएर भित्र मरिगयो भने चाहिँ, परमेश्वरको उपस्थितिमा स्पोट डेड भयो भने चाहिँ त्यो मान्छेलाई आवाज आउनु छोडेपछि तानेर बाहिर निकाल्नुको लागि यस्तो खतरा, बाहिर मान्छे ग्रुपै बसेको हुन्थ्यो है। यसरी तपाईँले साइलेन्ट अहिले मलाई सुन्दै हुनुहुन्छ नि, यसरी नै मान्छे सुनेर बस्थ्यो बाहिर ग्रुपै। अनि सबैको पाप हरणको लागि चाहिँ पुजारीभित्र पस्थ्यो। त्यो मन्दिरमा यति बेसी सजावट कुराहरू हुन्थ्यो नि, तपाईँको बहुमूल्य रत्नहरूले सजिएको हुन्थ्यो। मान्छेले त्यतिखेर मन्दिरमा आउँदाको सुन चाँदीहरू दिँदथ्यो, यति राम्रो राम्रो काठपातहरू दिँदथ्यो, महँगो महँगो, यति मजाले बनाएको मन्दिर। त्यहाँभित्र चाहिँ के हुन्थ्यो, परमेश्वरको उपस्थिति आउनुहुन्थ्यो। तर तपाईँलाई थाहा छ, महँगो मन्दिर परमेश्वरले मन पराउनु भएन। परमेश्वरले पवित्र मन्दिर, परमेश्वरले महँगो मन्दिर भन्दा पनि नि, त्यो बनाएको मन्दिर भन्दा पनि अब परमेश्वरले जीवित मन्दिर मन पराउनु थाल्यो। यो कुरा पावलले थाहा पाउँछ। पहिलो कोरिन्थी 3:16 हेर्नुहोस् त, कसले थाहा पायो? पावलले पनि थाहा पायो हामी को रहेछौँ भन्ने, हामी को हौँ भन्ने, परमेश्वरले कसरी हामीलाई हेर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तपाईँले देख्नुभयो नि, प्रभु येशू ख्रीष्ट चाहिँ नि एउटा जीवित मन्दिर, आत्मिक मन्दिर भएर संसारमा आउनुभयो। पत्याउनुहुन्छ? प्रभु येशू ख्रीष्ट चाहिँ मन्दिर भएर संसारमा आउनुभयो, किनभने परमेश्वर अब महँगो मन्दिरमा बस्न चाहनुहुन्थेन। महँगो मन्दिरमा परमेश्वरले उपस्थिति दिन चाहन्थेन, तर परमेश्वरले पवित्र र तपाईँ र म जस्तो मान्छेकोमा उहाँ प्रवेश गर्न चाहनुहुन्थ्यो। आमेन। बहुमूल्य मन्दिरमा उहाँ चाहिँ जीवित मन्दिरमा, लिभिङ टेम्पलमा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्थ्यो, बस्न रुचाउनुहुन्थ्यो, जो तपाईँ र म हौँ। आमेन। जो तपाईँ र म हौँ। परमेश्वर अब पुजारी त्यहाँ जाने होइन, तर परमेश्वर पुजारी कहाँ बस्न चाहनुहुन्थ्यो। पत्याउनुहुन्छ? आमेन। अब पुजारी त्यहाँ गएर के हुन्छु भन्दै डराउँदै जानु त्यहाँ मन्दिरमा पर्थ्यो भने परमेश्वर के गर्नुहुँदैछ, म पुजारी कहाँ बस्छु। आमेन। तर पुजारी के हुनु पर्यो? बाइबलले के भन्छ, be holy, I am holy. पवित्र हौ, किनभने म के छु, पवित्र हौ। पुजारी पवित्र हौ। तपाईँ कस्तो हुनुहुन्छ आज? तपाईँको जीवनलाई जाँच गर्नुहोस्। तपाईँ जानु पर्दैन अब। हामीलाई परमेश्वरले मन्दिर जानुबाट के गर्नुभयो? स्वतन्त्र गरिदिनु भयो। यो चर्च हो, यो चाहिँ जस्ट भेला भएर प्रार्थना गर्ने, खानपिन गर्ने कोही बेला होइन, बर्थडे डेडिकेसन होइन, वचन सुन्ने सन्डेको दिन, अनि सजिलोको लागि होइन, प्रभुलाई महिमा दिने ठाउँ भन्ने यो चाहिँ एउटा सजिलो सहजीकरणको लागि। यसो बाहिरबाट हावापानीले नभेटिकन मजाले राम्रो लुगा लाएर चटक्कै बस्न सक्ने जग्गा बन्नेको। तर परमेश्वरले के गर्नुभयो भने नि, महँगो मन्दिरलाई, एक्सपेन्सिभ टेम्पललाई उहाँले रोज्नु भएन, तर प्रेसियस टेम्पल उहाँले अब रोज्नुभयो। त्यो पनि आत्मिकी जीवित। हालेलुया। त्यो मन्दिरमा परमेश्वर के गर्नुभयो? अब म तिमीहरूमा बास गर्छु। पावलले यो कुरा थाहा पाउँछ। अनि पावलले के भन्छ? तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरू पवित्र आत्माको मन्दिर हो, तिमीहरूमा परमेश्वर बास गर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन? अझै थाहा नपाएको मैले थाहा पाइसकेँ। पावलले के भन्दैछ? मैले त थाहा पाएँ होइन, मैले थाहा पाएँ, तिमीहरू किन थाहा नपाएको? हेर्नु त, मैले त थाहा पाएँ त, किनभने म कहाँ पुगेँ? तेस्रो स्वर्गसम्म पुगेर आएको थिएँ।
यता परमेश्वरको दाहिने बाहुलीपट्टि येशू प्रभु हुनुहुँदछ, होइन? म त पुगेर आएँ त, सबै थाहा पाएँ मैले। तपाईँले यौनामा थाहा पाउनुहुन्छ प्रभु येशू ख्रीष्ट आफै मन्दिर होइन, पवित्र मन्दिर, आत्मिक मन्दिर हुनुहुन्थ्यो। अनि पावलले भन्छ तिमीहरूलाई अझै पनि थाहा छैन, you don't know, तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो। मैले त थाहा पाइसकेँ म भित्र कसरी परमेश्वर बास गर्नुहुन्छ, परमेश्वर कसरी ममा राज गरिराख्नु भएको छ, पवित्र आत्मा कसरी ममा राज गरेर उहाँले मलाई प्रयोग गरिराख्नु भएको छ, उहाँले किन यति शक्तिशाली मलाई प्रयोग गरिराख्नु भएको छ, किन म यति शक्तिशाली छु, म किन यति धेरै परमेश्वरको निम्ति मरिमेट्छु, मैले थाहा पाइसकेँ त तिमीहरू किन थाहा नपाएको? पावलले के भन्दैछ? मण्डलीलाई भन्दैछ तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो, तिमीहरू पवित्र आत्माको मन्दिर हो। अब तिमीहरू मन्दिर भइसक्यौ, तिमीहरू चाहिँ मजाको मन्दिर, अब एक्सपेन्सिभ मन्दिर होइन, तिमीहरू प्रेसियस टेम्पल भइसक्यौ। आमेन। तिमीहरू चाहिँ बहुमूल्य मन्दिर भइसक्यौ। अब तिमीहरू पवित्र आत्माको मन्दिर तिमीहरूमा बास गर्नुहुन्छ। यदि तपाईँकोमा बिराम आयो भने तपाईँ भन्नुहोस् पवित्र आत्माको मन्दिर म हुँ। आमेन। एकजना बहिनीले म त पास्टर बा लडाइँमा मैले जित्नुपर्छ, दिनमा म 3 चोटि झगडा गर्छु भनेर। नबाजी त हुँदै हुँदैन मलाई त, जहाँ जान्छु म त नबाजी त हुँदै हुँदैन, मेरो त नि यस्तो जान्छ काँड जस्तो बोली निस्किन्छ नि हौ, ठहरै पारिदिन्छ मान्छेलाई। कसै गर्दा भएको छैन, भएको छैन। पास्टर बाले भन्नुभएछ जानु बिहानै उठ्नु, म पवित्र आत्माको मन्दिर हुँ भन्नु। हिँड्दै गर्दा कम्पनीमा जाँदा नि के भन्नु, म पवित्र आत्माको मन्दिर हुँ। तिमी स्कुल जाँदै गर्दा नि भन्नु म पवित्र आत्माको मन्दिर हुँ। 6 महिना पछि फर्केर आएछ, पास्टर बा अहिले त मैले झगडा गर्नु छोडेँ नि भनेछ। अनि पास्टर बाले सोधेछ कहिलेदेखि भनेको, जुन दिन तपाईँले पवित्र आत्माको मन्दिर हो भनेर मलाई चिनाउनु भयो नि त्यो दिनदेखि मलाई त्यो गर्नु मन लाग्नु छोड्यो। आमेन। तपाईँको बिराम आउँदैछ भने भन्नुहोस् यो मेरो पवित्र आत्माको मन्दिर हो। तपाईँलाई शर्मिन्दामा पार्ने कुराहरूले तपाईँलाई सताउँदैछ भने तपाईँ भन्नुहोस् म पवित्र आत्माको मन्दिर हुँ। तपाईँले यदि नराम्रोहरूसँग झगडै मात्रै गर्नु मनपर्छ भने तपाईँले भन्नुहोस् म पवित्र आत्माको मन्दिर हुँ। तपाईँले बाउला छोटो हात लामो गर्ने मान्छेको बानी हुन्छ नि, भन्नुहोस् म पवित्र आत्माको मन्दिर हुँ। आमेन। चिट गर्ने बानी हुन्छ नि, ढाँट्ने, भन्नुहोस् म पवित्र आत्माको मन्दिर। आमेन। म पवित्र आत्माको मन्दिर। बिहानै तपाईँले आफूलाई नि पवित्र आत्माको मन्दिरलाई देख्नुहोस्। तपाईँले संसारको पुजारी के गर्छ, बिहानै नुहाएर गएर के गर्छ, पूजा गर्छ। तपाईँ बिहानै उठेर नुहाउनु ननुहाउनु त्यो तपाईँकोमा छ, तर तपाईँले भनिराख्नुहोस् म पवित्र आत्माको मन्दिर हुँ। आमेन। म पवित्र आत्माको मन्दिर हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म पवित्र आत्माको मन्दिर हुँ। यदि तिमीले त्यसो भन्दा भन्दै तिमीलाई पनि नष्ट गर्ने कुरा आउँदछ नि, म त्यसलाई छोड्नेवाला छैन। पहिलो कोरिन्थी 3:17 यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले के गर्छ, त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हेलेमेले मैला शरीरको मन्दिर कुरा गरेको छैन, कलरफुल मन्दिरको कुरा गरेको छैन, तर के भन्नुभयो, व्हाइट कलर होस् कि ब्राउन कलर होस् कि ब्ल्याक कलर होस् होइन, नो म्याटर। तर परमेश्वरले के भन्नुभयो, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर, पवित्र मन्दिरलाई नष्ट गर्ने चाहिँ के कुरो आएछ भने चाहिँ म पनि छोड्दिनँ, त्यसलाई पनि म के गर्छु, नष्ट गरिदिन्छु, त्यसलाई म छोड्नेवाला छैन। प्रभुले के भन्नुभयो भने यतिसम्म तपाईँ र मेरो लागि आज प्रभुले बोल्नुभयो नि, जकरिया 2:8, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। यदि कसैले तँलाई टच गर्यो भने नि त्यो चाहिँ के हो, परमेश्वरको आँखाको नानीलाई टच गर्नु खोज्दैछ। तपाईँले यसो आँखा खोल्नुहोस्, यसो छुने कोसिस गर्नुहोस् सबैजनाले, त सबैलाई थाहै छ है कस्तो हुन्छ, आफै बन्नुहुन्छ त्यो यति शक्तिशाली हुन्छ। तपाईँ र मेरो आँखाले के गर्छ, भित्रको भागले शरीरलाई उज्यालो पार्ने काम गर्छ। परमेश्वरले के भन्नुभयो, यदि कसैले तिमीहरूलाई छुन्छ भने चाहिँ त्यसले कसलाई छुन्छ भनेको चाहिँ एट्याक गर्छ भने, कसैले तिमीहरूलाई नष्ट पार्नु खोज्छ भने चाहिँ त्यसले चाहिँ परमेश्वरको उहाँको आँखाको नानीलाई के गर्दैछ, छुँदैछ। भनेपछि छुइस कि कुइस भनेको जस्तै भयो, यसरी बुझ्दा नै हुन्छ होइन। किनभने परमेश्वरले के भन्नुभयो, जकरियालाई के खबर आयो, त्यसले चाहिँ परमेश्वरको आँखाको नानीलाई छुन्छ, त्यो चाहिँ को हो, तपाईँ र म। आमेन। आज तपाईँ र म चाहिँ नि परमेश्वरको पवित्र साँचो सत्य आत्मिक इजरायलीहरू तपाईँ र म हौँ। आमेन। उनीहरू के भयो, अनागरित वचन सबै त्यहीँको आयो यता, देख्नुभयो नि, त्यहीँको वचनहरू यता आयो नयाँ नियममा। तर उनीहरूले जीवन के गरे, उनीहरूले अपवित्र जीवन पनि बिताए होइन। तर आज चाहिँ तपाईँ र म पवित्र अनि परमेश्वरले मनपर्ने साँचो आत्मिक तपाईँ र म चाहिँ इजरायलीहरू हौँ। आमेन। यसो भन्दा फरक नपर्ला। परमेश्वरले वचनमा, सुनाइमा, पढाइमा प्रशस्त मात्रामा हामीलाई आशिष दिउन्।